नमस्ते and welcome back to new video. आज हामी लिनियर कर्भ फिटिङ अथवा फिटिङ अफ स्ट्रेट लाइनको एउटा न्युमेरिकल मेथडमा सोधिराख्ने इन्जिनियरिङमा धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। यसको एउटा न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। योभन्दा पहिलाको भिडियोमा तपाईँले यसको डेरिभेसन सोधेको कस्तो डेरिभेसन चाहिँ सोध्छ र कसरी गर्ने भन्ने कुरा मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र त्यसको चाहिँ लिङ्क चाहिँ मैले कमेन्ट बक्समा अनि डिस्क्रिप्सनमा चाहिँ पिन गरेर राखिदिएको छु है। अब ढिला नगरिकन यहाँ सुरु गरौँ हामी। अब युजिङ लिस्ट स्क्वायर मेथड अथवा लिस्ट स्क्वायर मेथड युज गरेर के गर्नुपर्ने हुन्छ, fit the curve of the form भनेपछि एउटा फर्म दिएको छ y equal to a plus bx भनेको छ टु the following data भनेको छ है। अब यसलाई फिटिङ अफ स्ट्रेट लाइन किन भन्छ त भनेपछि हामीलाई थाहा छ स्ट्रेट लाइनको इक्वेसन के हुन्छ, y is equals to mx plus c भन्ने एउटा स्ट्रेट लाइनको इक्वेसन हुन्छ है। यहाँ के छ हेर्नु त, y is equal to a plus bx छ अथवा bx plus a छ है, bx plus a अथवा a plus bx दुइटै एउटै कुरा हो। यो छ भनेपछि सेम भयो नि त, यहाँ स्लोप भनेको b नै भइहाल्यो, कन्सटेन्ट भनेको c भनेको a नै भइहाल्यो। यही फर्ममा छ भनेपछि यसलाई हामी लिनियर कर्भ फिटिङ त भन्छौँ, साथै यसलाई चाहिँ हामी के भन्छौँ त फिटिङ अफ स्ट्रेट लाइन पनि भन्ने गर्छौँ है। अब यसको सल्युसन कसरी गर्ने, सबभन्दा पहिला त हामीले जुन इक्वेसन गिभन हुन्छ नि एउटा न एउटा इक्वेसन र यो टेबल त दिएको हुने नै भयो। अब क्वेसनमा दिएको इक्वेसन चाहिँ दुइटै नर्मल इक्वेसन लेख्नुपर्ने हुन्छ है। नर्मल इक्वेसन के हो म भिडियोमा अगाडि भने नै छु र डेरिभेसनमा पनि अलरेडी हामीले कुरा गरेकै नै छौँ है, यो गरेका छौँ। त्यसपछि अब एउटा टेबल बनाउनु पर्ने हुन्छ, त्यो टेबलबाट त्यो फर्मुलामा अथवा त्यो दुइटै नर्मल इक्वेसनमा हामीलाई के के त्यो चाहिरहेको थियो, समेसन अफ एक्स होला, समेसन अफ why होला, त्यो सबै कुरा हामी कलेक्ट गर्छौँ र हामी यो दुइटै नर्मल इक्वेसनमा पुट गरेर अब त्यसपछिको काम भनेको मात्र यसको हुन्छ है, यो क्यालकुलेटरको काम मात्र हुन्छ। अब तपाईँले यो क्यालकुलेटर पनि काम लाग्छ अथवा एउटा प्रोग्रामेबल क्यालकुलेटर हुन्छ त्यो पनि त्यो भयो त झनै राम्रो भयो। तर म तपाईँ यो क्यालकुलेटरबाट तपाईँले सजिलै कसरी आन्सर चेक गर्न सक्नुहुन्छ र कसरी चाहिँ तपाईँले सोल्युसन गर्न सक्नुहुन्छ यो क्यालकुलेटरको चाहिँ म इजी ट्रिक तपाईँलाई स्टेप वाइज बताउने नै छु है। र ढिला नगरिकन अब हामी हाम्रो भिडियोतर्फ जाउँ है, सल्युसनतिर जाऊँ। अब गिभन के छ त, यहाँ एक्स र वाइ दिएको छ 1 3 5 7 9 6 7 8 8 9 10 11 गरेर पाँचवटा डाटा दिएको छ है। नम्बर अफ डाटा कति छ त, एन इक्वल टु 5, हाम्रो गिभन कुरा number of data n equal to 5 दिएकै छ। त्यसपछि हेर्नु त कर्भ हामीले के दिएको छ, गिभन कर्भ के छ त, y equal to a plus bx छ है, ए प्लस बिएक्स छ, यसलाई इक्वेसन 1 मानिदिउँ, सिधै इक्वेसन 1 लेखिदिउँ। अब यसको नर्मल इक्वेसनहरू लेख्ने है। नर्मल इक्वेसन भनेको के हो भनेपछि, नर्मल इक्वेसन भनेको के हो मैले त्यो डेरिभेसनको भिडियोमा चाहिँ पुरै बताएको छु। अब यो कसरी चाहिँ लेख्ने त यसको नर्मल इक्वेसन भनेको, यो हामीले कुनै पनि रट्नुपर्ने, घोक्नुपर्ने, धेरै बुझ्नुपर्ने कुरा केही छैन, सिम्पल कुरा हो। यसबाटै हामी यो इक्वेसन निकाल्ने हो है। म यो कुरा चाहिँ रफमा बताउन चाहन्छु। Y is equals to a plus bx भन्ने हामीलाई यहाँनिर इक्वेसन दिएको छ है। यो यसमा मात्रै होइन, यसपछिको अरू एक्सपोनेन्सियल फङ्सनहरू हुन्छ, अरू अरू फङ्सन हुन्छ, सबै फङ्सनहरूमा काम लाग्ने भनेको यो मात्रै भयो, लिनियरहरूमा सबैमा काम लाग्ने भनेको यही मेथड है। अब के गर्ने त तपाईँले भनेपछि मैले के गरेको छु, summation y is equal to NA plus b summation x गरेको छु है। यसको दुईवटा नर्मल इक्वेसन भनेको मैले के गर्छु, y छ नि, वाइलाई मैले के गर्छु y नै लेख्छु, इन्टु a छ यसलाई म a नै लेख्छु, प्लस bx छ मैले के गर्छु bx नै लेख्छु है। अब के गर्छु, जुन ठाउँमा x र y आउँछ त्यहाँ समेसन लेख्ने, जुन ठाउँमा कन्सटेन्ट आउँछ त्यहाँ n लेख्ने, केही पनि गर्नु पर्दैन। x र y भनेको दुइटै भेरिएबल होला समथिङ, यिनीहरूको त अब भ्याल्यु ए र बी के अरे ए र बीको त भ्याल्यु पुट गरेर फाइन्ड गरेर पछि हामी यता राखेर वाइको इक्वेसन निकाल्ने हो नि। y equal to अगाडि समेसन राख्ने, ए बीको अगाडि बी के अरे एक्स भनेको पनि भेरिएबल यता पनि समेसन राख्ने। अब एनको अगाडि समेसन नराख्ने है, एनको अगाडि के राख्ने, के अरे ए को अगाडि के राख्ने त एन राख्ने। अब एन किन राख्यौँ, अरू ठाउँमा चाहिँ समेसन, यता चाहिँ एन किन राख्यौँ भन्ने तपाईँले आएन भनेदेखि के गर्ने, वाइ भनेको समेसन why, ए भनेको एनए, बी भनेको बी समेसन एक्स है। अब एनको अगाडि किन राख्यौँ भने जस्तै हेर्नु होला है, कसरी तपाईँले भन्यो 1 2 3 4 5 गरेर डट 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 इन्फिनिटीसम्म 100सम्म अथवा जुनसुकै ठाउँमा धेरै ल्यायो तपाईँ छोटो गरेर लेख्नु, तपाईँले के लेख्नुहुन्छ समेसन अफ के त यिनीहरू के भन्छ नम्बर्स हो नि, समेसन अफ एन लेख्नुहुन्छ। यत्रो ठुलो कुरालाई तपाईँ जस्ट एउटा यति सानो रिप्लेस गर्न सक्नुहुन्छ नि, तर तपाईँले के भनिदियो कसैले 2 2 2 2 यी सबैलाई जोड भन्यो अरे अथवा सबैले के पनि गर भन्यो अरे है, तपाईँ के लेख्नुहुन्छ अब समेसन अफ तपाईँले अब अहिले त 2 छ, तपाईँले 2 2 2 2 गरेर 8 लेख्न सक्नुहुन्छ। यहाँनिर लाखौँ करोडौँमा हुन्थ्यो भने तपाईँले समेसन अफ गरेर त्यो जोडेर राख्नु पर्थ्यो त पर्थेन। तपाईँ के लेख्नुहुन्थ्यो समेसन अफ 2 लेखेर भयो त, यो पनि रङ भयो। तपाईँले के लेख्नुहुन्थ्यो एन इन्टु 2 लेख्नुहुन्थ्यो। भनेपछि कसैले के गर्थ्यो, यसको हिसाब निकाल्ने के गर्थ्यो, एन कति छ 1 2 3 4 छ, 4 छ इन्टु 2 भनेको कति छ, यो 2 भनेको 2 नै छ, 4 2 जा 8 हो, यसरी राख्छौँ नि। त्यही भएर जहिले नि के गर्ने, एउटा सिम्पल ट्रिक नै हो यो छ भनेदेखि वाइको अगाडि वाइलाई समेसन वाइले रिप्लेस गर्ने, एलाई चाहिँ यो कन्सटेन्ट भनेपछि एन राख्ने, बीले भनेको पनि जस्ताको त्यस्तै छोडिदिने, अब यता एन नराख्ने, यता समेसन एक्स नै छ, एक्सको अगाडि पनि समेसन एक्सले रिप्लेस गर्ने। यो भनेको हाम्रो एउटा नर्मल इक्वेसन भइहाल्यो, सेकेन्ड इक्वेसन भइहाल्यो। अब थर्ड नर्मल इक्वेसन के गर्ने त भनेपछि जुन आएकै इक्वेसन छ नि, यो आएकै इक्वेसनलाई के गरिदिने हामीले जस्ट एक्सले मल्टिप्लाई गर्ने, अथवा समेसन एक्सले भन्दा नि भयो एक्सले मल्टिप्लाई गरिदिने है, समेसन एक्सले मल्टिप्लाई गरिदिने। समेसन why थियो, समेसन why already थियो, समेसन एक्सले मल्टिप्लाई गर्यो भनेदेखि समेसन एक्स इन्टु why भयो। अब समेसन why already थियो, summation into summation summation square त हुँदैन नि त। अब समेसन भनेको जति समेसन गर्ने समेसन नै हो, समेसन एक्स why भयो, वाइको ठाउँमा एक्स रिप्लेस भएर आउँछ। अब एन हट्छ है, यताबाट एन हट्छ, ए समेसन एक्स आउँछ। किन भनेपछि अघि त एउटा कन्सटेन्ट मात्र थियो, हामीले अगाडि एन राखेका थियौँ, अब एन राखेपछि यो कन्सटेन्ट भएन। त्यसपछि अब हामी के गर्छौँ, समेसन एक्सले यसलाई मल्टिप्लाई गर्छौँ, प्लस बी भनेको जस्ताको त्यस्तै छ, समेसन एक्सलाई फेरि समेसन एक्सले मल्टिप्लाई गर्दा समेसन एक्स स्क्वायर हुन्छ। That's it. यो भनेको एउटा नर्मल इक्वेसन, यो भनेको अर्को नर्मल इक्वेसन। यही कुरा हामीले यता गरेका छौँ है, केही पनि गरेका छैनौँ। यो गिभन कर्भ छ, कर्भको वाइलाई हामीले समेसन वाइले रिप्लेस गऱ्यौँ, ए को अगाडि कन्सटेन्ट भनेपछि एन राख्यौँ, बी भनेको जस्ताको त्यस्तै छ, एक्सको अगाडि समेसन एक्स राख्यौँ, एउटा इक्वेसन बन्यो। जुन आएकै इक्वेसन हुन्छ नि त्यसलाई के गरिदिने, समेसन एक्सले मल्टिप्लाई गर्ने, Summation y into summation x भनेको summation x y, n into a थियो, अब यसलाई समेसनले मल्टिप्लाई गर्दा एन हट्छ, ए जस्ताको त्यस्तै आयो, समेसन एक्स मात्रै आउँछ, plus b summation x square भयो। यो त कुरा तपाईँलाई फर्स्टमा अलिकति गाह्रो लाग्न सक्छ, तर इजिली तपाईँले बुझ्नु भनेदेखि अब अरू क्वेसन गर्दा तपाईँले यो त याद नै भइहाल्ने भयो। त्यसपछि अब हेर्दा हामीलाई के के दिएको छ, के के निकाल्नुपर्ने छ। यो दुईवटा इक्वेसनमा भ्यालु पुट गर्ने, समेसन why छ, अभियसली छ, कसरी छ त, यो वाइ दिएको छ भने सबैले जोडेर समेसन why आइहाल्यो, र समेसन एक्स पनि छ, यो पनि छ, एक्स जोडेर एक्स पनि आयो, तर एन भनेको कति हो, एन भनेको पनि थाहा छ, ए र बीको भ्यालु त निकाल्नु पर्ने हो। भनेपछि इक्वेसन 1 हामी इजिली गर्न सक्छौँ, ए र बी मात्र अननोन छ, इक्वेसनबाट सल्भ गर्छौँ। त्यस्तै समेसन बीमा हेर्नु त समेसन एक्स why छ, छैन, एक्स र वाइलाई मल्टिप्लाई गर्ने, जता आयो त्यो सबैले जोड्ने भनेपछि तल टेबलमा त्यही काम गर्ने, समेसन एक्स पनि अगाडि नै छ, x square summation x square पनि हो। के गर्ने त भनेपछि हामीले जुन जुन यहाँ दिएको छ, अब यो टेबल पनि याद गरेर राख्नु पर्दैन है, यो टेबल पनि सबैको लागि सेम टेबल हुन्छ भन्ने छैन, सबैको लागि डिफ्रेन्ट डिफ्रेन्ट टेबल हुन्छ। टेबलको पनि के गर्ने त, कुन कुन कुरा चाहिँ यहाँ हामीले भ्यालु पुट गर्नुपर्ने छ त्यही कुरा निकाल्ने। अहिले मानौँ कि है, त्यो त हुँदैन, मानौँ कि यहाँनिर के हुन्थ्यो, सी समेसन एक्स क्युब पनि हुन्थ्यो भनेपछि हामी के गर्थ्यौँ, समेसन एक्स क्युब पनि यता एउटा अर्को टेबल बनाउँथ्यौँ यता। अहिले के भएन, सिरियल नम्बर छ 1 2 3 4 5 लेख्यौँ, एक्सको भ्यालु पुट गरेँ, वाइको भ्यालु पुट गरेँ, एक्स why भनेको एक्स इन्टु why, 6 1 जा 6, 7 3 जा 21 गरेर ए वाइ र एक्स मल्टिप्लाई गर्दा यति आउँछ। अब एक्स स्क्वायर भनेको 1 को स्क्वायर 1 भयो, 3 को स्क्वायर 9 भयो, 5 को स्क्वायर 25, 7 को स्क्वायर 49, 9 को स्क्वायर 81, 81 गरेर यति गऱ्यौँ। अब के गर्ने, समेसन अफ एक्स 25 आयो, समेसन अफ why 41 आयो, समेसन अफ सबैले जोडेर 229 आयो, समेसन एक्स स्क्वायर 165 आयो है। अब यो मैले मेरो क्यालकुलेटरमा गरेको, मेरो क्यालकुलेटर यति नै भ्यालु आएको थियो। प्रोसेस यही हो, कुनै अब सानसानो यो रङ भयो भनेदेखि त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ है, त्यो चाहिँ नहोला है। अब हामीले सबै भ्यालु पुट गरिसक्यौँ, दुईवटा इक्वेसन छ भनेदेखि यो सबै भ्यालु हामी यता लगेर इक्वेसनमा राख्छौँ। अब यहाँ के राख्न सक्छौँ हामी, now from equation 2, equation 2 के थियो, समेसन why NA यति यति थियो, समेसन वाइको भ्यालु यो थियो, एन भनेको 5 थियो, ए भनेको जस्ताको त्यस्तै, प्लस बी भनेको यो थियो, समेसन एक्स भनेको 25, यति राख्दा नि हुन्थ्यो। तर मैले यसलाई 5 यता लिएर 25 यता लिएर फेरि 41लाई उता किन लगेँ त भनेपछि यहाँ हेर्नु होला त दुईवटा इक्वेसन हुने हो नि त हामीसँग। तपाईँले यता मोडमा गएर इक्वेसनमा 5 नम्बर इक्वेसनमा हेर्नुहुन्छ भनेपछि फर्स्ट नम्बरको इक्वेसनमा के छ त, एउटा दुईवटा इक्वेसन सल्भ गर्ने छ नि त। हो हामीले के गर्छौँ यता 5 नम्बर इक्वेसनमा गएर यसको फर्मेट हेर्छौँ कि यो फर्मेट गलत राख्यो भनेदेखि फेरि रङ भइहाल्छ। AX plus BY plus CN छ है, प्लस भएको भएपछि हामी यसलाई माइनस 41 गर्थ्यौँ, is equal to CN छ भनेदेखि यसलाई उता राखेको, त्यही भएर फर्मेट मिलाएको। त्यस्तै गरी इक्वेसन 2मा पनि हामीले नर्मली भ्याल्यु पुट गऱ्यौँ र यसलाई चाहिँ फेरि यताउता फर्मेट मिलाएर दुईवटा इक्वेसन राख्यौँ। अब तपाईँले जस्ट के गर्ने, इक्वेसन 1मा क्लिक गर्ने, ए को कन्स्टेन्ट के छ 5 छ, 5 is equals to, त्यस्तै बी को कन्स्टेन्ट के छ 25 छ, 25 is equals to, यो अब माइनसहरू के गरिराख्नु पर्ने, उति नै अलरेडी फर्मेट मिलाएको छ भने चाहिँ सिधै 41हरू गर्दा भयो। त्यस्तै अर्को के छ, ए को कन्स्टेन्ट के छ 25 छ है, 25 आयो। बी को कन्स्टेन्ट के छ 165 छ, 165 आयो। अनि यहाँ सी के छ 229 हो है, 229 छ, is equals to गरेँ। म एकचोटि अझ इक्वल्स टु गर्छु भनेदेखि 5.2 के को भ्याल्यु आउँछ त, फर्स्टमा हाम्रो भेरिएबल के थियो ए थियो नि, भेरिएबल थियो भनेदेखि ए के आयो? 5.2 आयो। अन सल्भिङ ए 5.2 आयो। फेरि इक्वल्स टु गर्छु भनेदेखि बी कति आयो त? 0.6 आयो। 5.2 र 0.6 भनेको हाम्रो दुइटै भ्याल्यु निस्किसक्यो। अब hence the best fit linear relation अथवा कर्भ is गर्ने यता राख्ने। अब यता के गर्यो त भनेपछि हामीलाई थाहा थियो y equals to mx plus c हो नि, y equals to mx plus c हो। अब यो हाम्रो यो सरी अहिले के y equal to a plus bx हो नि, यो भ्याल्युमा पुट गर्ने। अब y को भ्याल्यु थाहा छ? छैन। y को भ्याल्यु त निकाल्नु पर्ने हो। a को भ्याल्यु कति आएको थियो हाम्रो? 5.2 आएको थियो, 5.2 राख्यौँ। प्लस b को भ्याल्यु कति आएको थियो हाम्रो? 0.6 आएको थियो, 0.6 x राख्यौँ। भनेपछि y को भ्याल्यु यो हाम्रो यो आन्सर भएन हाल्यो है, यो भनेको हाम्रो आन्सर भइहाल्यो। अब यो छ कति कति बेला हामीले के सोध्न सक्छ त भनेपछि यो हामीले पुरै क्वेसन सोधिदियो है, यो क्वेसन सोधिदियो, लास्टमा आएर के सोध्न सक्छ त? Also find the value of y when x equal to something रे। अब हामीले के भन्यो त? Also find the value of y, यो भ्याल्युको यो वाइको भ्याल्यु फाइन्ड गर्ने रे। व्हेन के भन्यो त? When x equals to मानौँ कि 10 भन्यो रे है। के गर्ने हामीले? जस्ट एक्सको ठाउँमा भ्याल्यु पुट गर्ने, y equal to 5.2 plus 0.6 into 10 भनेको अब जति पनि हुन्छ यो एउटा हाम्रो एउटा इक्वेसन बन्यो। यति पनि सक्न सक्छ हो। एक्सको भ्याल्यु पनि दिएको बेला हामी यत्तिकै गर्ने है। अब तपाईँलाई कति बेला लाग्न सक्छ यो मेरो आन्सर राइट छ कि छैन, ए र बीको भ्याल्यु राइट छ कि छैन भनेर लाग्न सक्छ। त्यसको लागि इजी मैले यहाँ एउटा यो फर चेक भनेर यस्तो राखिदिएको छु। यो क्यालकुलेटरको काम है सबै। यो क्यालकुलेटर फेरि यस्तो खाले क्यालकुलेटरमा मात्रै हो यो काम लाग्छ। अब तपाईँले बुझ्नुहुन्न के गर्ने, मैले के इजी यहाँ पुरै उ नै भनेको छु, मोडमा जाने भनेको छु, मोडमा गएँ। अब थ्रीमा जाने, थ्री भनेको स्ट्याट हो नि तपाईँले चेक गर्नुको लागि थ्रीमा जाने। अब आफ्नो इक्वेसनको फर्मेट हेर्ने, कस्तो इक्वेसन हो त मेरो है। यहाँ हेर्नु त एकचोटि के छ, ए प्लस बिएक्स छ नि मेरो पछाडिको y equal to a plus bx छ नि है। कुनै ठाउँमा के आउँछ यस्तो खाले आउँछ, ए प्लस बिएक्स आउँछ, ए इन्टु एक्सको पावर बी आउँछ, why equal to ईको power x आउँछ, यस्तो यस्तो फर्मेट आउँछ। हेर्नु त के के दिन्छ यता, ए प्लस बिएक्स दिन्छ, प्लस सिएक्स स्क्वायर दिन्छ, e to the power x दिन्छ। यो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन भयो। अहिले हाम्रो क्वेसनमा के थियो, y equal to a plus bx थियो नि। अब खोज्ने ए प्लस बिएक्स कहाँ छ, ए इन्टु बीको पावर एक्स हो, यो भएन। ए प्लस बिएक्स भनेको यो टूमा छ नि, त्यही भएर मैले यति दिइराखेको थिएँ। ए प्लस बिएक्स भनेको मेरो के रहेछ त, टूमा छ। अब टूमा जाने, टूमा यस्तो टेबल आउँछ नि, हो तपाईँले यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नु पनि सक्नुहुन्छ। यो टेबलको भ्याल्यु चाहिँ पुट गर्ने हामीले। अब हेर्नु त एउटा एक्सको टेबल आउँछ, एउटा वाइको टेबल। एक्सको भ्याल्यु के थियो 1 3 5 7 9 छ, 1 3 5 7 9 छ। त्यसपछि म के गर्छु, यसको टपमा गएँ, वाइको टपमा गएँ, 6 7 8 9 11 छ है। मैले यहाँ भ्याल्यु पुट गरेँ। अब के नगर्ने, त्यसपछि सिधै एसीमा क्लिक गर्ने है। भ्याल्यु पुट भइसक्यो छ, त्यहाँ भ्याल्यु पुट भइसक्यो छ होइन त, पुट भ्याल्यु गऱ्यो, एसी क्लिक गर्ने। अब सिफ्ट प्लस वान जाने, यतिकै के पनि नगर्ने, यो रिसेट नगर्ने, सिफ्ट प्लस वानमा जाने। वानमा किन गयो त, वानमा हेर्नु त स्ट्याट लेखा छ है, यता स्ट्याट लेखा छ, सिफ्ट प्लस वानमा गएँ। अब type, data, sum, variable, regression, minimax भन्ने धेरै यहाँ दिएको छ है। केमा क्लिक गर्ने त, रिग्रेसनमा क्लिक गर्ने। रिग्रेसन भनेको दुईटा बिचको एउटा मिड भ्याल्यु हो, जुन हामी अगाडि गएर भिडियोमा म एउटा गर्ने नै छ, यसको बारेमा चाहिँ म एउटा छुट्टै पनि भिडियो बनाइदिन्छु है, क्यालकुलेटरको यो प्रोग्रामहरूको बारेमा। अब सिफ्ट वान गएँ, रिग्रेसनमा गएँ। अब ए को लागि हेर्नु त, रिग्रेसनमा 5 नम्बर गएँ। अब के छ, ए को र बीको लागि छ। यो टेबलबाट सिधै हामी ए को र बीको भ्याल्यु पनि फाइन्ड आउट गर्न सक्छौँ। यो त जस्ट चेकको लागि भयो है। ल 1 नम्बरमा गर्ने, is equals to गर्छु भनेदेखि 5.2 आयो, 5.2 आयो, मिलिरहेछ भन्ने। फेरि एसीमा गएँ, फेरि सिफ्ट प्लस स्ट्याटमा गएँ, फेरि रिग्रेसनमा गएर के गर्छु म, बीको भ्याल्यु चुज गर्छु। 2 नम्बरमा बीको भ्याल्यु चुज गर्छु, 0.6 आयो, 0.6 आयो। हो मेरो चाहिँ सोल्युसन मिलाएर छ भनेर मैले एउटा बुझ्न सक्ने भएँ। तपाईँसँग यो क्यालकुलेटर छ भनेदेखि यति प्रोसेस भयो, यो तपाईँले याद गर्नुपर्ने हुन्छ। यो तलको चाहिँ एकचोटि यसो हेर्नु होला, एकचोटि क्यालकुलेटर चलाउँदा थाहा भइहाल्छ। तर तपाईँसँग प्रोग्रामेबल क्यालकुलेटर छ भनेपछि तपाईँले यो दुईवटा भ्याल्यु सल्भ गर्ने बेला नै रिग्रेसन आरइजी इक्वल समथिङ भनेर त्योमा दिन्छ है। हो त्यही भएर चाहिँ मैले भनेको त्यो क्यालकुलेटर भएपछि बेस्ट नै भइहाल्यो। यो क्यालकुलेटरमा पनि त्यस्तो केही कमी कमजोरी तपाईँले भेट्टाउन सक्नुहुन्न। सो आजको लागि चाहिँ यति नै। आज हामीले लिनियर कर्भ फिटिङ र fitting of straight line easily गरेको थियौँ। अब अरू पनि तपाईँले कुनै भिडियो चाहिएको छ भने कमेन्ट बक्समा भन्न नबिर्सनु होला। यसपछि हामी अरू पनि गर्नेछौँ, एक्सपोनेन्सियल फङ्सनहरूको गर्नेछौँ, त्यस्तै गरेर हामी पावर फङ्सनहरूको र त्यस्तै गरेर हामी अर्को polynomial function of nth degree equation, तिनीहरूको सबै क्वेसन पनि तपाईँले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ thanks for watching and take care.